वैकल्पिक शक्तिहरूको चाहिँ उदय भइरहेको छ, त्यो सकारात्मक नै कुरा छ। त्यसैले चाहिँ म आफू चाहिँ यो व्यवस्था ल्याउनुको निम्ति योगदान गरेको व्यक्ति र नयाँ शक्ति अभियानको पनि एउटा मुख्य अभियन्ता हुनाले यी नयाँ र वैकल्पिक शक्तिहरूलाई सबैलाई फेरि एउटा खालको सहकार्य गराउँदै, एउटा मोर्चाबन्दी गर्दै देशलाई चाहिँ 84 सम्म चाहिँ एउटा विकल्प दिने ठाउँमा पुर्याउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यसो अर्थ एउटै दल भने होइन, फेरि यहाँ मान्छेले भ्रम पर्छ, बहुदलमा एउटै दल हुन जरुरत छैन। तर नयाँ र वैकल्पिक शक्तिहरू जो अग्रगामी हुनुपर्छ, जसको चाहिँ न्यूनतम आधार गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र हुनुपर्छ। यसमा टेकेर अगाडि बढ्नको निम्ति नयाँ र वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत मोर्चाबन्दी हुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ एउटा चाहिँ यो देशकोमा एउटा भूमिका निर्वाह गरेको व्यक्ति हुनुको नाताले त्यसमा चाहिँ सघाउन, त्यसको चाहिँ एउटा अभिभावकत्व भन्न त्यो ग्रहण गर्न म तयार छु। र मेरो भ्रमले र देशको जनताको मुड हेर्दाखेरि पनि आगामी 84 सम्म चाहिँ देश चाहिँ नयाँ र वैकल्पिक शक्तिहरूतिर नै जान्छ भन्ने मलाई लाग्छ।